यहाँ सबैलाई जय मसीह। आज फेरि हामी यो साप्ताहिक सङ्गतिमा छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यी दिनहरूमा हामी झुन्ड झुन्ड भएर, ग्रुप ग्रुप भएर आफ्नो परिवारसँग, टोल समाजमा मिलेर प्रभुलाई आराधना गरिरहेको अवस्था छ। हामीलाई थाहा छैन यो अवस्था अनि कहिलेसम्म रहने हो, तर हामी प्रभुमा निरन्तर रहने प्राणीहरू हौँ। हामीले मुक्तिदाता येशूलाई पाएका छौँ। येशू हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ जीवनको। प्रभुलाई धन्यवाद। हामी भाग्यमानी छौँ। हामी आफैलाई अभाग्यमानी ठान्दछौँ, कारण हामीले मुक्तिदाता येशू पाएका छौँ। येशू हाम्रो जीवन, प्राण, आत्मा अनि सर्वाङ्ग जीवनको मालिक र प्रभु हुनुहुन्छ। धन्यवाद दिन्छौँ। यतिखेर विशेष गरेर हामी प्रभुको वचनबाट जानेछौँ र मैले यहाँनिर मत्तीको 4 अध्यायबाट येशू परीक्षित हुनुभयो अथवा परीक्षामा पर्नुभयो भन्ने खण्डलाई ल्याएको छु। हामी योबाट हेर्नेछौँ। मत्तीको 4 अध्याय 1 पददेखि हामी यसलाई पढ्नेछौँ। मत्ती 4 अध्याय 1 पददेखि हामी पढ्छौँ। हुन्छ, ज्योतिले पढेर हामीलाई सहयोग गर्नेछन् 11 पदसम्म।
हुन्छ, मत्ती 4 अध्यायको शीर्षकमा यस्तो छ, उजाड स्थानमा येशूको परीक्षा। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन।
पढेको वचनमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँनिर परीक्षा याद गर्नुहोस् है प्रिय मण्डली, हामी सबैले बुझ्नुपर्ने कुराहरू, परमेश्वरको काम गर्ने मानिस अथवा कुनै पनि काम गर्दा मानिसको योग्यताको पहिचान गरिन्छ। यो मानिस कुनै पनि काम गर्दा, चाहे अनि हामी मजदुर काम किन नगरौँ, तर उसको कामको पहिचान के गर्न सक्छ, के गर्न जानेको छ, कुनै पनि कुराहरूमा हामीले अनि बिना परीक्षा, बिना जाँच कुनै पनि काम हुँदैन। प्रभु येशू परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो। त्यसकारण उहाँ अनि 40 दिन 40 रात उपवास बसिसकेपछि शरीरमा पनि हुनुभएको हुनाले उहाँलाई भोक लागेको थियो। हामीलाई यहाँ बाइबलले यो कुरा देखाएको छ, येशू भोकाउनु भयो भनेर बाइबलले हामीलाई बताउँछ। किनभने उहाँ शरीरमा हुनुहुन्थ्यो, अनाज खाने पानी पिउने शरीरमा हुनुहुन्थ्यो र त्यो स्वाभाविक थियो। शरीरमा भएको मानिसलाई भोक लाग्नु कुनै अनौठो कुरा होइन। तर यहाँनिर जब येशू भोकाउनु भयो, हेर्नुहोस् न, दियाबलस त्यहाँनिर आयो, परीक्षा गर्ने त्यहाँ आयो अनि फसाउनको लागि उपाय लिएर आयो। उसलाई थाहा थियो येशू 40 दिन 40 रात अन्न न पानी बिना उजाड स्थानमा बस्नुभएको छ र उहाँ अलिकति शरीरमा कमजोर बन्नुभएको छ अनि उहाँलाई भोक लागेको छ, तिर्खा लागेको छ। यही बेला मैले गएर उहाँलाई परीक्षा गर्न सक्छु भन्ने एउटा आँट लिएर आयो। त्यसकारण प्रिय मण्डली, तपाईँ म जो आत्मिकी छौँ भन्नेहरू होसियार हुनुपर्छ। आत्मिकीहरूलाई नै परीक्षा आउँछ। जो मान्छे आत्मिकी छैन, जो मानिसले परमेश्वरलाई अनि हृदयदेखि विश्वास गरेको छैन, जो मानिसले परमेश्वरलाई ओठले मात्रै नाम लिन्छ, पुकारा गर्छ, त्यस्तो मानिसहरू ऊ परमेश्वरको क्लासमा, आत्मिकी क्लासमा नभएको हुनाले उसले परमेश्वरलाई भित्रबाट रिझाएको छैन। देखाउटी विश्वास गर्नेहरूलाई आत्मिकी विश्वासीलाई जस्तै परीक्षा आउँदैन। जो मानिस आत्मिकी हुन खोज्छ, जो मानिस बलियो हुन खोज्छ, जो मानिस परमेश्वरमा रहिरहन खोज्छ, त्यस्ता मानिसहरूलाई ऊ अझै आत्मिक हुनुपर्ने, अझै परमेश्वरमा बलियो हुनुपर्ने, ऊ परमेश्वरको राज्यको हकदार हुने भएको हुनाले उसलाई फसाउनको लागि, किनभने ऊ शैतानबाट छुटकारा पायो, संसारबाट छुटकारा पाएको मानिस भएको हुनाले त्यसलाई फसाउनको लागि दियाबलसले परीक्षा ल्याउँछ। किनभने आत्मिकी मान्छे स्वर्ग जान्छ, आत्मिकी मानिसको आत्मा परमेश्वर कहाँ जान्छ, अनि त्यो आत्मा आफूबाट गुम्ने भएको हुनाले कतै म परीक्षा गरेर त्यो आत्मालाई आफ्नो बसमा ल्याउन सक्छु कि भनेर आत्मिकी मानिसलाई परीक्षा आउँछ। जो मानिस आत्मिकी होइन, चर्च आए पनि, प्रभुको नाम लिए पनि, तर ऊ नामधारी छ, उसको आत्मा नरकको लागि छ भने ऊप्रति दुष्ट खुसी भएको हुन्छ। उसलाई थाहा छ यो त मेरै हो, यसलाई मैले केही गर्नु पर्दैन, यो स्वर्ग नजाने आत्मा हो, त्यसकारण उसलाई परीक्षाहरू आउँदैन। तर जो मानिस आत्मिक छ उसको लागि उसले योजनाहरू बनाउँछ, यो त स्वर्ग जाने भयो, यसले त उद्धार पायो, यसले त मुक्ति पायो, अब मलाई कसरी फसाउँ, अब मलाई कसरी परीक्षा गरेर परमेश्वरमा अविश्वासी हुने वातावरणमा यसलाई म ल्याउँ भनेर दुष्टले आत्मिकी मानिस, असल मानिसको लागि योजना बनाउँछ। त्यो भएर तपाईँ र म जो आत्मिकी र असल हुन्छौँ, हामीलाई परीक्षाहरू आउँछ प्रियहरू। त्यो हुनाले परीक्षा आउँदा तपाईँले यो कुरा विचार गर्नुहोस् कि म प्रभुमा बढ्दैछु, म परमेश्वरमा छु, यसकारण मलाई परीक्षा आयो भनेर। हामी कतिचोटि भन्छौँ, ऊ त्यसलाई त परीक्षा आउँदैन, त्यसले त रक्सी खाएको देख्छु, त्यसले त अनि संसारमा अरू नराम्रो काम, मलाई मात्रै किन परीक्षा आउँछ भनेर कति मानिसहरूले भन्ने गर्छन्। तर यो कुरा हामीले बुझ्नुपर्छ कि म आत्मिकी खुट्किलो चढ्दैछु र ऊ चाहिँ तलैको पहिलाकै खुट्किलोमा छ। बप्तिस्मा लिनुभयो, जब येशूले अब सेवा गर्न सुरु गर्नुभयो, याद गर्नुहोस्, त्योभन्दा येशूलाई 30 वर्षको उमेरसम्म कुनै परीक्षा आएन। उहाँ साधारण मान्छे जस्तै भएर अनि कार्पेन्टर काम गरेर, फर्निचरको काम गरेर अनि उहाँले बस्नुभयो। एकदमै आफैलाई आफ्नो आत्मिकतालाई पर्खिराख्नुभयो, लुकाइराख्नुभयो, मानिसहरूलाई देखाउनु भएन। त्यसकारण किनभने उहाँहरूले देखाउनु भएको भए दुष्टहरूले त्यतिखेर पनि उहाँहरूलाई समस्या गर्थे। त्यसकारण उहाँले आफैलाई 30 वर्षसम्म गुमराहमा, 30 वर्षको समयसम्म उहाँलाई कसैले पनि चिन्न सकेन, कसैले पनि यसलाई यो कुरा पत्ता लगाउन सकेन। याद गर्नुहोस् है, हामीले यो कुराहरूलाई बुझ्नुपर्ने, जान्नुपर्ने बेलाहरू छ। त्यो हुनाले यहाँनिर प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ। यो भएर जे बाइबलमा छ त्यो बाइबल र मैले जान्नुपर्ने कुराहरू परमेश्वरको वचन दुष्टले पनि पढेको छ। हेर्नुहोस् त यहाँनिर, अनि परीक्षा गर्नेले बाइबलैका वचनलाई अनि बताएको छ, बाइबलका वचनलाई यहाँनिर बताएर भनेको छ, यसो लेखिएको छ। हेर्नुहोस् त, त्यसले पनि यहाँ भनेको छ, प्रभुले पनि त्यही भन्नुभयो, त्यसले पनि त्यही कुराहरू यहाँनिर ल्यायो होइन। तर येशूले व्यवस्थाको पुस्तकबाट होइन, व्यवस्थाको 8 अध्यायमा अनि यस्तो लेखिएको छ भनेर भन्नुभयो, मान्छे रोटीले मात्रै बाँच्दैन भनेर व्यवस्थाको 8 अध्यायमा लेखिएको छ। त्यसलाई पनि उहाँले वचनबाट उत्तर दिनुभयो। हेर्नुहोस् त, अनि यहाँ 4 पदमा तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ। याद गर्नुहोस्, रोटी चाहिँदैन भन्नु भएन, तर रोटी सँगसँगै अझै जीवित राख्नको लागि परमेश्वर चाहिन्छ। यो 40 दिन 40 रात प्रभुको वचनमा उहाँ जीवित रहनुभयो। त्यसकारण अनि उहाँले भन्नुभयो लेखिएको छ। प्रियहरू, हामीले बाइबललाई अध्ययन गर्नुपर्छ। बाइबलको वचनबाट हामीले त्यसलाई प्रहार गर्नुपर्छ। बाइबललाई तरबार भनेर बताइएको छ। बाइबलले वचनलाई तरबार भनेको छ। परमेश्वरको वचन तरबार हो भनेर एफिसीको अनि 6 अध्यायमा लेखिएको छ। परमेश्वरको वचन तरबार हो। हामीले त्यसलाई जहिले पनि तरबारले प्रहार गर्नुपर्छ। परमेश्वरको वचनले, प्रभुको मुखबाट निस्केको वचनलाई अनि हामीले प्रयोग गर्नुपर्छ। अनि वचन बोल्यो भने अनि शैतान हार्छ। प्रियहरू, प्रभुको वचनमा लेखिएको छ, म तँलाई त्यो वचनको दाबी गरेर भन्छु, त दूर भइहाल, तेरो कुनै अधिकार छैन मलाई यस्तो भन्न सक्ने, अब म तेरो अधीनमा छैन, म तँ माथि छु भनेर हामीले उसमाथि आफ्नो अधिकार जमाउनु पर्छ। लुकाको पुस्तकले पनि त्यही भन्छ। लुका 9 अध्यायको 1-2 पदले कि अधिकार प्रयोग गर। मर्कुसको 16 अध्यायले पनि त्यही भन्छ कि तिमीहरूलाई मैले सबै भूतहरू निकाल्ने अधिकार दिएको छु। तर यहाँनिर के छ भने कतिचोटि हामी अधिकार प्रयोग गर्न सक्दैनौँ। कतिचोटि हामी अनि शैतानलाई पनि अनुरोध गरेर भगाउन खोज्छौँ। तर बाइबलले हामीलाई सिकाउँछ, शैतानलाई अनुरोध होइन, शैतानलाई त अधिकार गर्नुपर्छ। तपाईँ हामीले एक फेर यहाँ हाम्रो ट्रेनिङ पनि भएको थियो होइन र, त्यहाँ पनि त्यही कुरा सिकाइएको थियो कि हामीले शैतानलाई अनुरोध गरेर, बिन्ती गरेर भगाउने होइन, अधिकार गरेर भगाउनुपर्छ। याद गर्नुहोस्। त्यो भएर तपाईँलाई कुन कुराले कमजोर बनाएको छ तपाईँको शत्रुलाई थाहा छ। मण्डली, तपाईँ केमा कमजोर हुनुहुन्छ? सबै मान्छेलाई एउटै परीक्षा आउँदैन। मलाई आउने परीक्षा भिन्दै छ, तपाईँलाई आउने परीक्षा अनि हरेक हरेक व्यक्तिको लागि भिन्न भिन्नै परीक्षा छ। केमा मानिस चुक्छ, केमा मानिस लोभिन्छ, के गर्यो भने त्यो मान्छे फस्न सक्छ, परमेश्वरको अनि समीपमा जानबाट चुक्छ, उसलाई थाहा छ। त्यसकारण मानिसहरूलाई विभिन्न प्रकारका परीक्षाहरू ल्याउँछ। कोही जुवा तास खेल्ने मान्छे हुन्छन्, उसलाई त्यही कुराहरूमा उसले फसाउँछ। चोरी गर्ने मान्छे, ढाँट्ने मानिस, झुट्टा बोल्ने मानिसलाई त्यही झुटकै कुराहरू मुखमा ल्याएर, ढाँट्ने कुराहरू नै ल्याएर फसाउँछ। लोभ गर्ने मानिसलाई लोभकै कुराहरू ल्याएर उसले परमेश्वरको शत्रुमा, परमेश्वरको अनि समीपबाट टाढा लैजान्छ। अनि त्यो मानिसबाट भूत भाग्दैन, त्यो मानिसबाट कहिले पनि समस्या हल हुँदैन, किनभने त्यो परीक्षामा परेको छ। उसलाई दिया वर्षले त्यो परीक्षाद्वारा आफ्नो हातमा लिएको छ। कति चिन्ता गर्ने मान्छे हुन्छन्, जति प्रार्थना गरे पनि के गर्ने, चिन्ता छ, फिक्री छ, अविश्वास आउँछ, अब सकियो, अब हुँदैन, आखिरी अब मलाई यसले खतम बनाउने भयो। अनि उसको विश्वासै त्यही छ। त्यसले गर्दा ऊ चाहिँ परीक्षाबाट विजय भएको छैन। सधैँ परीक्षा दिन्छ, फेल। कुरा बुझ्दै हुनुहुन्छ, एउटै क्लासमा। त्यसकारण परीक्षाहरू सफलताको लागि आउँछ। जब हामी त्यो परीक्षामा डटेर लडन्त गरेर जान्छौँ, हामी माथिल्लो सिँढी चढ्छौँ प्रियहरू, किनभने स्वर्ग जानको लागि भर्याङ चढ्नुपर्छ। ओर्लिन सजिलो छ, चढ्नलाई गाह्रो छ। किनभने हात समात्नेसँग कहिले डराउनु हुँदैन अरे, तर खुट्टा तान्नेबाट धेरै होसियारी हुनुपर्छ। हामी चढ्नु भएको हुनाले जहिले पनि हाम्रो शत्रुले हाम्रो खुट्टा चिप्ल्याइदिन्छ। सिँढी चढ्न खोज्यो, खुट्टा तानिदिन्छ फेरि त्यही ठाउँमा, किनभने हात समात्ने येशू हुनुहुन्छ। हाम्रो हात प्रभु येशूसँग पुगेकै छैन। याद गर्नुहोस्, हाम्रो हात पुगेकै छैन। उहाँले हाम्रो हात समात्नलाई तयार हुनुहुन्छ, तर हामीले त्यो हात प्रभु येशू कहाँ पुर्याउन सकेका छैनौँ। तर खुट्टो समात्ने हाम्रोसँग झुन्डिएको झुन्डियै छ, खुट्टो समात्ने झुन्डिरहेको छ। त्यसले गर्दा पछि हामी सिँढी चढ्न सक्दैनौँ अनि हाम्रो आत्मिकी अनि पतन हुँदै जान्छ। आत्मिक कुरामा हामीलाई समस्या आउँदै जान्छ प्रियहरू। त्यो हुनाले येशूले रोटी चाहिँदैन भन्नुभयो। रोटी पनि चाहिन्छ, वचन पनि। जति हामीलाई रोटीको हामी चाहना गर्छौँ, त्यस्तै हामीले वचनको चाहना गर्नुपर्छ। जसरी हाम्रो शरीरलाई जीवित राख्नलाई अनाज पानी चाहिन्छ, त्यसरी हाम्रो आत्मालाई जीवित राख्नलाई येशूको वचन चाहिन्छ, पवित्र वचन चाहिन्छ, सङ्गति सेवा चाहिन्छ अनि प्रभु वचन। त्यही भएर हामी हेर्नुहोस् त, यो सङ्कटको बेलामा पनि सेवकाईमा छौँ, किनभने हामीलाई सङ्गति चाहिन्छ। सङ्गति बिना हामी बस्न सक्दैनौँ। चाहे हामी त्यही हुनाले प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई भन्नुभयो तिमी थोरै भए पनि धेरै भए पनि म तिम्रो माझमा हुनेछु। त्यो हुनाले आज हामी यहाँ सङ्गतिमा छौँ। यो लकडाउनको बेला होस् चाहे जेसुकै बेला होस्, जस्तै आपतकालीन परे पनि हामी प्रभुलाई आराधना, हामी प्रभुको भक्ति, हामी प्रभुलाई प्रशंसा, हामी प्रभुलाई गर्ने सम्मान आदर नगरेर जिउन सक्दैनौँ। किनभने हामीले येशू चिनेका छौँ, हामीले उद्धार पाएका छौँ, हामीले यो उद्धारलाई बचाइराख्नु पर्नेछ। त्यसले गर्दा तपाईँ र म आराधना बिना, सङ्गति बिना जिउन सक्दैनौँ प्रियहरू। जो मान्छे आत्मिकी हो, तर जो मान्छे आत्मिकी थिएन सायद उसको लागि भलै होला, उसको लागि असलै होला, ठिकै छ। तर हामी प्रभुलाई चिनेको मानिस, हामी यसमा दुखी छौँ। हामीले मण्डलीमा सङ्गति गर्न पाएका छैनौँ, हाम्रा प्रभुका मानिसहरूलाई सँगै भेटेर आराधना गर्न पाएका छैनौँ। हामी आत्मिकी मानिसहरूलाई दुःख लागेको छ। तर कति मानिसलाई ठिकै छ, काम गर्न पाएको छ, घर चलाउन पाइएको छ, अनि गएको गई झ्याउ थियो भन्ने पनि हुन सक्छ यता कता कसैलाई। यसकारण प्रियहरू, परीक्षा भनेको चाहिँ अनि हामी कायल हुने कुरा होइन। परीक्षासँग कहिले डराउनु हुँदैन। हेर्नुहोस् त, अब्राहम आफ्नो छोरालाई माग्नुभयो, परीक्षा आयो तर डराएनन्, किनभने उनलाई इनामको बारेमा थाहा थियो। हालेलुया। उनलाई इनामको बारेमा थाहा थियो, उनले परमेश्वर चिनेका थिए। परमेश्वर त्यस्तो निर्दय हुनुहुन्थेन कि उहाँको छोरै अनि काटेर मारेर फालिदिने। परमेश्वर दयावन्त हुनुहुन्थ्यो। अब्राहमलाई त्यो विश्वास थियो, परमेश्वरले के गर्न चाहनुभयो, म मेरो काम गर्छु, प्रभुले आफ्नो काम गर्नुहुन्छ। अब्राहमले आफ्नो काम गरे, प्रभुले आफ्नो काम गर्नुभयो। हालेलुया। परमेश्वरलाई छोरो चाहिएको होइन, परमेश्वरलाई विश्वास चाहिएको हो। आज मेरो विश्वास प्रभुलाई चाहिएको छ। त्यो भएर तपाईँहरू मैले कहिले पनि त्यो नामधारी विश्वास गर्नु हुँदैन प्रियहरू। तपाईँले एउटा कुरा पहिचान गर्नुपर्छ, मेरो कमजोरी के हो, म के कुरामा होसियार हुनुपर्छ। व्यभिचार गर्ने मानिसको आत्मा बडा होसियार हुनुपर्छ, किन उसको कमजोरी हो, याद गर्नुहोस्। रक्सी जाँड खानेहरू होसियार हुनुपर्छ, किन उसको परीक्षा गर्ने, शैतानले परीक्षा गर्ने कमजोरी पक्ष हो। जुवाडेहरू, बदमासहरू, बेमानीहरू, दुई नम्बर धन्दा गर्नेहरू, याद गर्नुहोस्। राम्रा राम्रा पास्टरहरू, गुरुबाहरू आज दलाल गर्छन्, दुई नम्बर धन्दा गर्छन्। त्यो राम्रो होइन। हाम्रो सेवा रुपियाँ र पैसाको लागि होइन, हाम्रो सेवा त इमान्दारीको लागि, वफादारीको लागि हो। पैसा कमाएर गाडीमा चढेर मण्डलीमा ठुला ठुला अनि शब्दमा वचन दिएर के गर्ने, कहाँ सेवकाई आय आर्जन र रुपियाँ 10 अंश भेटी दिएर के गर्ने, तर त्यो दुई नम्बर गरेर कमाएको पैसा हो, खराबबाट कमाएको पैसा हो, नराम्रो नियतले अरूलाई फसाएर कमाएको पैसा हुन्छ। अहिले त राम्रै होला, तर पछि इनाम छैन प्रियहरू। कम याद गर्नु, परीक्षा गर्ने, तर उसलाई थाहै छैन म परीक्षामा परेँ भन्ने कुरा थाहै छैन। याद गर्नु। एकजना पास्टरले भन्नुभयो, काठमाडौँबाट आउनु लाउनु भएको, त्यतिखेर लगभग 45-46 सालको कुराहरू, पैसा अब अनि धेरै लाग्थेन काठमाडौँमा आउँदाखेरिमा, तर पैसाको महत्त्व अहिलेभन्दा धेरै थियो। तर त्यो मान्छेले फिर्ता गर्दाखेरिमा उहाँलाई 300 रुपियाँ है, 300 रुपियाँ फिर्ता गर्यो। जो पैसा उसले फिर्ता गर्नु पर्थेन, तर उसले झुक्किएर उहाँलाई 300 रुपियाँ फिर्ता गर्यो। अनि त्यो पास्टर बुवाले त्यो 300 लिएर पाटमा हालेर अनि मजाले आउनुभयो। आएर उहाँले अनि गुहाइ दिनुभयो कि मलाई प्रभुले सहायता गर्नुभयो, मैले यसरी 300 रुपियाँ जो मेरो पैसा थिएन मैले फिर्ता पाएँ भनेर। तर त्यो उहाँको परीक्षा थियो। उहाँको इमान्दारितामा शैतानले उहाँलाई हडप गर्यो, थाहा पाउनु भएन। उहाँले आशिष दिनुभयो भन्नुभयो, तर त्यो शराब थियो। लोभ गर्नु शराब हो, लोभ गर्नु मूर्ति पूजेको जस्तै पाप हो। हेर्नुहोस् त मानिसहरू, इमान्दारितालाई। त्यो भएर अनि शैतानले हामी सबैलाई परीक्षाहरूमा, अनि सधैँभरि हाम्रो परीक्षा हुन्छ, मेरो परीक्षा हुन्छ, तपाईँको परीक्षा हुन्छ। हामीले यो कुरालाई कहिले बिर्सिनु हुँदैन कि मलाई परीक्षा आउँदैन। परीक्षा निरन्तर आउँछ। यदि तपाईँ निरन्तर प्रभुमा रहिरहनु भएको छ, तपाईँ माथिल्लो खुड्किलो चढ्ने हो भने जीवन परीक्षाको जीवन हो। परीक्षा नआओस् भन्दा पनि परीक्षामा विजयता आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो जीवन परीक्षा हो, किनभने हामीले त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, त्यो खानुहुन्न, त्यहाँ जानुहुन्न, त्यो गर्नुहुन्न, अनि त्यो परीक्षा त आइहाल्यो नि। नराम्रो कुराहरू सुन्नुपर्छ, नराम्रो कुराहरू देख्नुपर्छ, नराम्रो कुरा बोल्नेहरू ठाउँ छौँ हामी, विभिन्न कलह झगडा गर्नेहरूको ठाउँमा छौँ, हामीसँग विभिन्न प्रकारका मान्छेहरू छन्, अनि विभिन्न समस्या र परिस्थितिहरू हामीसँग छन्, खाँचाहरू अनि विभिन्न अप्ठ्यारा कुराहरू छन्, इच्छा चाहना विचारहरू हामीसँग छन्। परीक्षा त हामीलाई दिनदिनै आउँछ, किनभने त्यो इच्छा आउँछ, त्यो विचार आउँछ, त्यो चाहना आउँछ, त्यो तृष्णा आउँछ, यस्तो मन लाग्छ, जलनको विचारहरू आउन सक्छ, मेरोभन्दा त्यसको भयो। यी सबै हामीसँग मानिस छ। हेर्नुहोस् त, येशू मानिसमा हुनुहुन्थ्यो, यसकारण भोकाउनु भयो। तपाईँ र म पनि मानिसमा छौँ, यसकारण परीक्षा आउँछ, किनभने हामी त मानिस हो। मानिसलाई त समस्या आउँछ, मानिसलाई त सधैँ अभाव हुन्छ, मानिसलाई कहिले पनि प्रशस्त छैन। याद गर्नुहोस्, मान्छेले यसो गर्न पाए म प्रशस्त हुन्थेँ, होइन, गलत हो। सन्तुष्टिभन्दा ठुलो प्रशस्त आशिष केही पनि छैन। तर यही कुरा मान्छेमा छैन। के छैन? सन्तुष्टि छैन। यसकारण मानिस परीक्षामा पर्छ। जहिले पनि म नाङ्गो छु, जहिले पनि मलाई भएन, जहिले पनि म कमजोर छु, जहिले पनि अपुगमा छ मानिस। याद गर्नुहोस्, मानिस कहिले पनि रुपियाँ पैसा संसारको धन दौलतले सम्पन्न छैन। सम्पन्नता सन्तुष्टि हो। सन्तुष्टि बिनाको जीवन सम्पन्न छैन। यसकारण हामी शरीरमा छौँ, हामी परीक्षामा छौँ। त्यो भएर यहाँनिर हेर्नुहोस् त, येशूलाई फसाउनको लागि त्यसले कस्तो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, नराम्रो कुरा ल्याएन, राम्रो कुरा ल्याएर आउँछ परीक्षा गर्नेले। यहाँ कुरा बुझ्दै हुनुहुन्छ, राम्रो कुरा ल्याएर आयो नि त। वास्तवमा येशू भोगाउनु भएको थियो, येशूले चाहे त्यो ढुङ्गालाई रोटी बनाएर खान सक्नुहुन्थ्यो, के नराम्रो कुरा भनेको थिएन। कहिलेकाहीँ राम्रो कुरा, विश्वासै गर्न सकिने असल कुराहरूद्वारा हामीलाई परीक्षा ल्याउँछ, जो हामी थाहा पाउँदैनौँ। तर येशूले त्यसलाई भन्नुभयो, अहिले म आत्तिनु पर्दैन, मान्छे रोटीले मात्रै बाँच्दैन। बाइबलमा लेखिएको छ व्यवस्थाको 8 अध्यायको 3 मान्छे रोटीले मात्रै बाँच्दैन, प्रभुको वचनले बाँच्छ भनेर येशूले त्यसलाई उत्तर दिनुभयो। अनि त्यसले फेरि पनि यहाँ भन्यो, हेर्नुहोस् त, तल गएर 7 पदमा येशूले अनि त्यसले त्यहाँनिर के भन्छ, यहाँबाट हाम फाल्नुहोस्। हेर्नुहोस् है, अनि त्यो भजन सङ्ग्रहमा त्यहाँ लेखिएका कुराहरूलाई त्यसले यहाँ ल्याएको छ। भजन सङ्ग्रहमा लेखिएका कुराहरूलाई त्यसले यहाँ ल्याएर आएको छ। अनि व्यवस्थामा पनि, भजन सङ्ग्रहमा पनि यो कुराहरू लेखिएको छ। त्यो कुरा यहाँ ल्याएर आयो र त्यसले भन्यो, तपाईँ यहाँबाट हाम फाल्नुहोस् र तपाईँ खुट्टा भाँचिने छैनन्, स्वर्गदूतले आएर तपाईँलाई ट्याप्पै समात्ने छन् भनेर उसले पनि बाइबलको खण्ड ल्याएर आयो। याद गर्नुहोस्। तर येशूले त्यसलाई के भन्नुभयो भने, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हालेलुया। याद गर्नुहोस् है, एकदमै यो बुझ्नुपर्ने कुरा। आज धेरै विश्वासीहरूले परीक्षा गर्छन्, हामीले कहिले पनि देखाउन खोज्नु हुँदैन। याद गर्नुहोस्, एकजना विश्वासीले भन्नुभयो, मानिसहरूले मलाई अनि ल यस्तो गर त्यस्तो गर भने, मैले पनि देखाइदिन खोजेँ, तर भएन यार। कुरा बुझ्दै हुनुहुन्छ, देखाउन खोजेर हुन्छ, परीक्षा गर्ने, दुसरे जे भन्यो त्यही गर्न खोजेर हुन्छ, हुँदैन। हामी परीक्षामा पर्छौँ। त्यो हुनाले हामीले कसैको अगाडि हामी देखाइदिन्छौँ यस्तो कुराहरू गर्नु हुँदैन। परमेश्वरले काम गर्नुहुन्छ, विश्वास गर्ने हो, प्रार्थना गर्ने हो, परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। तर हामीले परीक्षा हुने खालको, मलाई थाहा छैन तर मैले भनेको सुनेको, विश्वासी दिदीबहिनीहरू, दुईजना विश्वासी दिदीबहिनीहरू माइत जान लागेको रहेछन्। बर्खाको बेला खोलो बढेछ, अनि उनीहरूले एकदमै बाइबल पढेका पनि रहेछन्। खोलो बढेको दुङदुङती, त्यसपछि परमेश्वरले लाल समुद्रमा इस्राएलीहरूलाई बचाउनु भयो यर्दन नदीमा, अनि बचाउनु भयो। यस्तो खोलो के हो, हामी पनि फाँगालौँ, हामी बाँच्छौँ भनेर फाँगालेर के मरे। त्यो परीक्षा कुरा बुझ्दै हुनुहुन्छ। त्यस्तो खालको विश्वास गर्नु हुँदैन हामीले। सर्पले टोके पनि तिमीलाई हानि हुँदैन भन्छ बाइबलले। के हामी सर्पलाई हात ल टोक टोक मात्रै केही हुँदैन, ल टोक गरेर हुन्छ? हुन्छ कि नै? हुँदैन। याद गर्नुहोस्। तर परिस्थितिमा प्रभुले अनुग्रह गर्नुहुन्छ। हाम्रो यहीँ पनि कतिजना दिदी बहिनीहरूलाई अनि त्यो के केले टोक्यो, हरियो सर्पले, अरू के केले, प्रभुले दबाई प्रार्थना गरेर निको पार्नुभयो। हालेलुया। घाँस काट्दा अचानकमा त्यस्तो समस्या आउँदा प्रभुले अनुग्रह गर्नुहुन्छ। त्यो आफ्नो ठाउँमा छ, दबाई पनि गर्नुपर्छ हामीले। कुकुर बौला कुकुर टोक्यो भने ए म त इसाई भनेर हुँदैन, हामीले औषधि दबाई पनि गर्नुपर्ने हुन्छ। हामीले कहिले पनि परीक्षा गर्नु हुँदैन परमेश्वरको। परीक्षा हुने खालको, पर भोलि गएर अपमान हुने खालको काम गर्नु हुँदैन। त्यो हुनाले प्रियहरू, कति हामी विश्वासीहरू प्रभुको परीक्षा गर्छौँ, परीक्षा गर्ने हुँदैन। त्यो भएर यहाँ लेखिएको छ, परमप्रभु परमेश्वरको परीक्षा नगर। यहाँबाट हाम फालेर प्रभु बचाउनुहुन्छ भने मैले प्रभुको परीक्षा गर्नु हुँदैन, तर परिस्थितिमा प्रभुले बचाउनुहुन्छ, विश्वास गर्नुपर्छ। आमेन। म हिँड्दा बाइबलले के भन्छ, तिमी जाँदा पर्ने अप्ठ्यारोमा म रक्षा गर्नेछु, तिमी जाने बाटोमा म तिमीलाई सुरक्षा दिनेछु, अचानक आउने कुराबाट म तिमीलाई बचाउनेछु। तर हामीले प्रभु बचाउनुहुन्छ भनेर परीक्षा हुने खालको हाम फाल्नु हुँदैन। त्यो हुनाले हामीले त्यतिकै मूर्खताको विश्वासमा विश्वास गर्नु हुँदैन। त्यो भएर हामीले विश्वास गर्दा होसियारीपनको विश्वासी गर्नुपर्छ। प्रार्थना गरेर, मेहनत गरेर, काम गरेर, विभिन्न प्रकारले जुटाउनुहुन्छ भनेर हामी घरै बस्यौँ भने हामीलाई प्रभु जुट्दैन। प्रभु यहोवा यिरे हुनुहुन्छ, तर हामीले गरेको काममा, व्यापारमा, परिश्रममा आशिष दिने प्रभु हो। हात बाँधेर बस्नेहरूलाई उहाँले केही पनि दिनुहुन्न। हालेलुया। त्यो हुनाले प्रियहरू, हामीले प्रभुलाई परीक्षा गर्नु हुँदैन, परीक्षा आउने खालको काम गर्नु हुँदैन भनेर बाइबलले सिकाएको छ। त्यो भएर हामीले नन क्रिस्चियनहरूसँग कुरा गर्दा कतिचोटि हामीले अनि जित्न खोज्नु नै हाम्रो सफलता होइन, कतिचोटि हामीले हारेर पनि जित्न सक्छौँ। याद गर्नुहोस्, उनका कुराहरू सुनेर ठिकै हो ठिकै हो भन्दा भन्दा गयौँ भने पछि गएर हामी प्रार्थना गर्छौँ, एक दिन त्यो मानिसलाई हामी प्रभुमा जित्न सक्छौँ। आमेन। कुरामा जित्नु हाम्रो सफलता होइन, तर जीवन जित्नु सफलता हो। त्यो भएर यहाँ बाइबलले हामीलाई यस्ता कुराहरू सिकाएको छ। परीक्षा भनेको बडा होसियारीको कुरा हो। हामी एकदमै यहाँनिर दण्डवत गर भनेर पनि भन्यो है शैतानले। अनि के भन्यो, म सारा संसार तिमीहरूलाई दिनेछु। कुरा बुझ्दै हुनुहुन्छ मलाई? के दिनेछु भन्यो? संसार दिनेछु। किन? संसार त्यसको हो, तर त्यसले लिएको थियो। आदम र हव्वाद्वारा आज्ञा उल्लङ्घन गरेर त्यसले संसार लिएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? त्यसकारण यसले भनेको, यसले के भन्यो भने मलाई दण्डवत गर्नुहोस् र म सबै संसार दिन्छु। किनभने परमेश्वरले बनाएको मानिस आदम र हव्वाले आज्ञा उल्लङ्घन गर्नुभयो, परमेश्वरको बगैँचाबाट उहाँहरू खेदिनु भयो, अनि संसारको सबै हक र अधिकार शैतानले आज्ञा उल्लङ्घनद्वारा आदम र हव्वालाई दिएको अधिकार उसले आफ्नो हातमा लिएको थियो। यसकारण त्यो संसारको मालिक भएर ऊ बसेको थियो, हैन। स्वर्गको लुसिफर त्यो खसेको छ। तपाईँले यसैया पुस्तकमा हेर्नुभयो भने, इजकिएलको पुस्तकमा हेर्नुभयो भने शैतान खसेको कुराहरू त्यहाँ लेखिएको छ। अनि ऊ श्राप परेर खसेको थियो। खसेपछि आदम र हव्वाद्वारा आज्ञा उल्लङ्घन गर्न लगाएर संसार उसले आफ्नो हातमा लिएको थियो। यसकारण उसले भन्यो, यो सबै संसार म तिमीलाई दिन्छु, मलाई ढोग गर, म तिमीलाई दिन्छु। याद गर्नुहोस् प्रियहरू, आज धेरै विश्वासीहरूलाई यस्ता कुराहरू यो शब्दले परीक्षा गरेको छ। अरे केही हुन्न, यसो गर्नुहोस्, तपाईँलाई म यति गरिदिन्छु, ल यसमा भाग लिनुहोस्, यति गरिदिन्छु, ओ यहाँ यति आउँदैछ, यहाँ यति पैसा आउँछ, यसो गर। हामी धेरै मान्छेहरू होइन यस्तोमा लागि परेका छन् विश्वासीहरू। हाम्रो एकजना मेरो आफ्नै मानिस पनि धेरै सम्पन्न हुनुहुन्थ्यो, त्यस्तै लोभमा लागेर अनि त्यो बल्ने ढुङ्गा खोज्दै हिँड्ने, अनि त्यो के के गर्दै त्यो खोज्दै हिँड्ने हुन्छ क्या हो, त्यो गर्दै हिँड्ने भएर भने सारा सम्पत्ति अनि खतम बनाउनु भयो, एकदमै अनि खतम भइसक्नु भएको थियो। अनि उहाँले त्यो एक फेर ढुङ्गो, बलियो ढुङ्गो पनि किन्नुभयो त्यो धेरै पैसा हालेर, तर उहाँ किन्नेहरूले झुक्याइदिए, ए यो त नक्कली रहेछ भनेर त्यस्तै अर्को ढुङ्गो ल्याएर भएको त्यो के के खोज्ने के हो त्यो हिरा खोज्ने मणिहरू त्यो अनि के के हुन्छ त्यो है, अनि धेरै पैसा गयो प्रियहरू। आज त्यो दण्डवत हो, शैतानलाई हामी दण्डवत गर्छौँ। अनि ल चिन्ता गर, चिन्ता गर, त्यो दण्डवत गरेको कुरा बुझ्दै हुनुहुन्छ? झुट्टा बोल्थ्यो, दण्डवत गरे नि त। झुट त झुटको पिता को हो? अनि झुट बोल्नु भनेको उसलाई ढोक गर्नु होइन, झुटो साक्षी दिनु भनेको उसलाई ढोक गर्नु होइन, अनि कसम खाने विद्यानाश, त्यो ढोक गरे हो। कुरा बुझ्दै हुनुहुन्छ? उसो कुरा गरेको त त्यो दण्डवत गरेको हो त्यो। तपाईँहरू मैले त्यो देख्ने खुट्टा छ र छैन। आदतहरू आने बानीद्वारा हामी उसलाई ढोक गर्छौँ, अनि कहाँ सफल हुने हामी? याद गर्नुहोस् त, झुटको सहारा, उसले गरेका कामहरू गर्दै जाने, विश्वास नगर्ने, अविश्वासी बन्ने, संसारका परम्परा रीतिरिवाजमै ध्यान दिने। हामी कतिचोटि समस्या भएर अस्ति म एकजना हाम्रो साथी हामी सँगसँगै थियौँ बिहान मर्निङ वाकमा, हाम्रो अघि एउटा कुकुर गएको दिशा गरिदियो, हाम्रो अगाडि हेर्दा हेर्दा कुकुरले अब अघि आयो, अब त्यो कुकुर त गयो, उहाँले ढुङ्गो समात्नु भयो, यत्रो ढुङ्गो, कुकुर गइगयो, ढुङ्गो समात्नु भएको छ, हिँडिरहनु भएको छ। मैले ढुङ्गो फाल्नु किन समात्नु भयो? होइन, पहिला भन्थे कुकुर हगादेखि ढुङ्गा हान्नु र कुइक्क पार्नु भन्थे, त्यही भएर ढुङ्गो समात्यो। मैले अब हामी त विश्वासी हो नि, हालेलुया। हामी त को हो? विश्वासी हो नि त। अब हामीलाई त कुइक्क पार्नु पर्दैन नि त, कुकुरले हग्नु नपाउनु भन्ने छ, हामी ढुङ्गा हान्नु पर्ने, हामीलाई हगाएर कोही ढुङ्गा नहान्ने, हामी याद गर, यो हाम्रो छुटकारा पाएको छैन, दुई दण्डवत जस्तै कुराहरू हुन्। हामीले एकदम छुटकारा पाउनुपर्छ यो कति कुराहरूबाट। त्यो हुनाले यहाँनिर दण्डवत गर्ने कुराहरू येशूले भन्नुभयो, अनि शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। यसकारण हामी कति हाम्रा हावभावद्वारा दण्डवत गरिरहेका छौँ कि विभिन्न कुराहरूद्वारा दण्डवत गरिरहेका छौँ। म यसै कुरा तपाईँलाई भन्न चाहन्छु, हामीले एकदमै सिक्नुपर्छ। हाम्रा यी साना साना कमजोरीपना नै दण्डवत हो। हाम्रो सानो सानो हामीले छोड्न सकेका कुराहरू नै दण्डवत हो, जहाँ हामी छुटकारा पाउन सक्दैनौँ। हामी सानो सानो आदतहरू, जुन पुराना आदतहरू छन्, क्षमा नदिने बानी हो, दण्डवत गर्नु। हामी येशूलाई विश्वास गरिसक्यौँ, सरी प्रभु आजसम्मका अनि हाम्रा पापहरू क्षमा गर्नुहोस्, जन्मेदेखि अहिलेसम्म हामीले गरिएका सबै पापहरू क्षमा गर्नुहोस् भनेर। अनि प्रभु मैले पनि सबैलाई क्षमा गरेँ, मेरा विरुद्धमा पाप गर्नेलाई पनि क्षमा गरेँ, मैले अरूको विरुद्धमा गरेको पाप पनि क्षमा गर्नुहोस् भनेर हामीले पश्चाताप गर्छौँ। तर फेरि हामी त्यही कुरा उब्जाइहाल्छौँ। कस्तो भयो, यस्तो भयो, मलाई त बिर्सिनै सक्दैन, ओ मुटुकमा पिलो पनि कस्तो भएर आउँछ, आगो चल्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यही हो, दण्डवत गरेको, क्षमा दिन नसक्नु, फेरि त्यही पुरानो कुरालाई उल्टी गरेको कुरा खानु, होइन? 2 पत्रुस 2:22 त्यही भन्छ, कुकुरले उल्टी खान्छ। कतिचोटि हामी एकदमै शैतानलाई मौका दिन्छौँ, त्यसैमा उसले हामीलाई परीक्षा गर्यो, क्षमा नगर्ने हृदय ल्याएर, घमण्डी हृदय ल्याएर, पुराना कुराहरू ल्याएर हालिदियो हाम्रो दिमागमा, ल दण्डवत गर, यो कुरालाई नबिर्सी भनेर तपाईँ र मलाई त्यो राखिदिन्छ। हामी क्रिस्चियन हो, हामीले त्यो कुरा भुलेका छौँ। आमेन। यो त म गल्ती थियो, अर्को गल्ती थियो, हामीले क्षमा गरेका छौँ। हामी स्वर्ग जाने मानिस हो, हामी उद्धार पाएका मानिस हो, हामी अनन्त जीवनको हकदार भएका मानिसहरू हौँ। हरेक परीक्षाबाट हामी विजय हुनुपर्छ। जुनै पनि बाइबलले मना गरेको कुराहरू आउँछ भने तपाईँले बुझ्नुपर्छ, यो मलाई परीक्षा हो, म यसमा सजग हुनुपर्छ। त्यसकारण आजको यो खण्डले यही कुरा सिकाउँछ कि हामी हरेक परीक्षाका घडीहरूमा होसियार। येशूले परमेश्वरको काम गर्नको लाग्नुभयो, परीक्षा आयो। तपाईँलाई पनि यदि परमेश्वरमा अघि बढ्दै हुनुहुन्छ तपाईँलाई परीक्षा आउँछ। अनि तपाईँले अर्को त्यो परीक्षा नआएको मानिसलाई नहेर्नुहोस्, त्यसले त केही गर्दैन, त्यसलाई त सधैँभरि त हाँसी खुली हिँडेको छ भनेर तपाईँ नभन्नुहोस्, किनभने ऊ परीक्षा आउने ठाउँमा पुगेको छैन, उसले परीक्षा आउने खालको जीवन जिएको छैन, ऊ आत्मिकी छैन। होइन, स्कुल नगएलाई के परीक्षा आउने? परीक्षा आउनुको लागि त हार्ड परीक्षा आउनुको लागि हामीसँग हार्ड खालको पढाइ हुनुपर्छ, होइन? हामी पढ्ने बाबु नानीहरूलाई थाहा छ कुन विषय लिएपछि कति हार्ड हुन्छ, कुन विषय लिए कति सजिलो हुन्छ। मानिसहरूले आफ्नो क्षमता हेरेर अनि विषय लिन्छन्। याद गर्नुहोस्, एकदमै हार्ड विषय नि हुन्छ, सजिलो सजिलो विषय नि हुन्छ। त्यो हुनाले त्यस्तो खालको पढाइ हुन्छ हो। त्यसकारण आत्मिक मानिसलाई हार्ड विषयहरू परीक्षाहरू आउँछन्, हामी त्यसको लागि सामना गर्दै अघि बढ्नुपर्छ। कठिनाइहरू छन् तर सफलता पनि छ। आमेन। जहाँनिर परीक्षा छ त्यसमा विजय पनि छ। आमेन। जहाँनिर कठिनाइ छ त्यहाँ सफलता पनि छ। जहाँनिर अनि रोग छ त्यहाँ उद्धार, चङ्गाई अनि निको हुने उपाय पनि छ। आमेन। याद गर्नुहोस्, रोग छ, निको पार्ने दबाई पनि छ। त्यो हुनाले येशू हाम्रो उपाय हुनुहुन्छ, हाम्रो असल मार्ग हुनुहुन्छ। त्यो हुनाले तपाईँहरू मेरो जीवन यो लकडाउनमा छौँ, तर परीक्षा यसै बेलामा गर्छ। यो एउटा ठुलो दुष्टले परीक्षा गर्ने उपाय हो। यही बेला हो तपाईँलाई कमजोर बनाउने, एकदमै प्रार्थना गर्ने मन नलाग्ने। तपाईँ जति पहिला प्रार्थना गर्नुहुन्थ्यो सायद अहिले तपाईँको जीवनमा प्रार्थना छैन होला। तपाईँ चर्चमा आएर प्रार्थना गर्ने मान्छे, समूहमा उपवास बस्ने मान्छे, तपाईँ एक्लै भएर कहीँ कमजोर हुनुहुन्छ भने आज विचार गर्नुहोस्, आफ्नो पुरानो विश्वास, भरोसा अनि प्रार्थनालाई दिगो बनाउनुहोस्। कुनै कुराले पनि तपाईँलाई कमजोर नबनाऊ। तपाईँको घरमा थुनेर अनि तपाईँलाई निसासिएर अनि कहीँ तपाईँको विश्वासमा धमिलोपना नआओस्। मण्डली, मेरो अनुरोध छ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आफ्नो आत्मिकतालाई कहिले पनि घट्न नदिनुहोस्। बरु योबाट तपाईँ अझै विजय, बाइबल धेरै पढ्ने, अझै प्रार्थना गर्ने, अझै परमेश्वरमा आत्मिकी भन्ने कुराहरूमा आफैलाई जोगाउनुहोस्, अघि बढाउनुहोस्। परमेश्वर तपाईँलाई विजय दिन। हेर्नुहोस्, येशू विजय हुनुभयो। हालेलुया। शैतान भाग्यो, शैतान आफ्नो फुसुर सोपेर भाग्यो। त्यसपछि 11 पदले भन्छ, स्वर्गदूतले आएर येशूको सेवा गरे। आमेन। यदि त्यो परीक्षामा फेल भएको भए येशू असफल हुनुहुन्थ्यो, तर येशू सफल हुनुभयो। स्वर्गका दूतले अब उहाँलाई सेवा गरे, तागत दिए, बल दिएर उहाँलाई आफ्नो ठाउँमा लगेर गए। यसकारण तपाईँ र मलाई स्वर्गदूतहरू दिएको छ। हामी हरेकको लागि स्वर्गदूत खटाइएको छ प्रियहरू, तर आत्मिक मान्छेको लागि मात्रै। याद गर्नुहोस् है, आत्मिक मान्छेको लागि मात्रै स्वर्गदूत हुन्छ, अरूको लागि हुँदैन। त्यो भएर तपाईँ जहाँ हुनुहुन्छ स्वर्गदूत तपाईँको साथमा छ। तपाईँले प्रार्थना गर्दा मलाई मेरा स्वर्गदूत दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। मेरो रक्षाको लागि तपाईँले आफ्ना दूतहरू हामीलाई दिनुहोस् प्रभु, म तपाईँको त्यो सिपाही सुरक्षाका गार्डहरू मलाई चाहिन्छ, मलाई रक्षा गर्नलाई। तर आत्मिक हुनु पर्यो होइन। मन्त्री भएपछि मात्रै पो गार्ड पाइन्छ त, अनि चुनाव हार्ने गार्ड खोजेर हुन्छ र? हालेलुया। गार्ड पाउनुलाई त त्यो योग्यता पाउनुपर्छ। त्यसकारण मेरो आजको भनाइ तपाईँहरूलाई छ, हामी साँचो पश्चाताप गरौँ, आफैलाई विचार गरौँ, तपाईँ र मलाई कस्तो परीक्षा छ, तपाईँ कस्तो क्लासमा कुन विषयमा अगाडि हुनुहुन्छ, कुन विषयले तपाईँलाई सताइरहेको छ, त्यो विषयलाई धेरै होमवर्क गर्नु पर्यो नि त। हालेलुया। ट्युसन पढ्नु पर्यो त्यो विषयको लागि जित्नलाई। आमेन। तपाईँलाई कुन विषयले सताएको छ, कुन विषय तपाईँसँग एकदमै त्यो ठोकिएको ठोकियै छ, तपाईँलाई गिराएको गिराइ छ, तपाईँलाई अविश्वासी बनाएको छ, तपाईँलाई सताएको छ, त्यो विषयमा ट्युसन पढ्नु पर्यो, त्यो विषयमा अघि बढ्नु पर्यो, एकदमै लागि पर्नु पर्यो। तर हासिल गर्नलाई विजय हुन्छु भन्ने विश्वास लिनु पर्यो। परमेश्वरले विजय दिनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, आउनुहोस्, हामी प्रभु धन्यवाद दिँदै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। हामी एकछिन प्रार्थना गरौँ, हामी आफैलाई विचार गरौँ अनि प्रभु म यो कुरामा कमजोर छु, तपाईँलाई थाहा छ तपाईँको दुर्बलता, मलाई थाहा छ मेरो दुर्बलता। आज फेरि भनौँ प्रभु, हाम्रो कमजोर पक्षको लागि, प्रभु हाम्रो दुर्बल पक्षको लागि हामी तपाईँमा आउँदछौँ। प्रभु हामीलाई बल दिने, शक्ति दिने, म कमजोर भए बेलामा मलाई सताउने माथि विजय दिने येशू तपाईँ हुनुहुन्छ। म अनि निराश भएको बेलामा सताउनेलाई, म अनि चिन्तित भएको बेलामा सताउने, मलाई समस्या परेको बेलामा सताउने, मलाई रोग बिमार भएको बेलामा सताउने, अनि मेरो शरीरमा विभिन्न मनमा मस्तिष्कमा जीवनमा हानि गर्न खोज्ने, म त्यसको विरोध, म त्यसलाई आज येशूको नाममा भन्दछु दूर होइछ भनेर। तपाईँ पनि भन्नुहोस् येशूको नाममा त मलाई परीक्षा गर्ने त दूर होइछ। अनि प्रियहरू, तपाईँ र म त्यसलाई आज्ञा गर्नुपर्छ, त्यसलाई बिन्ती गर्ने होइन, त्यसलाई आज्ञा गर्नुपर्छ। त येशूको नाममा गइहेर भनेर हामीले त्यसलाई अधिकार प्रयोग गर्नुपर्छ। तपाईँलाई प्रभुले अधिकार दिनुभएको छ, तपाईँलाई प्रभुले शक्ति दिनुभएको छ, तपाईँले त्यसलाई आज्ञा गर्नुपर्छ, अधिकार प्रयोग गर्नुपर्छ। येशूको वचनमा, येशूको नाउँमा, येशूको शक्तिमा, येशूको अधिकारमा, येशूको अभिषेकमा रहेर जब तपाईँ र म अधिकार प्रयोग गर्छौँ, अनि तपाईँलाई आउने समस्याहरू, तपाईँलाई आउने सबै परीक्षाहरू दूर भइहाल्छ। येशूको नाउँमा, येशूको शक्तिमा, येशूको अधिकारमा, येशूको पावरमा हामीलाई विजय छ। प्रभु येशू हाम्रो शक्ति हुनुहुन्छ। आज भन्नुहोस् येशू मलाई सहायता गर्नुहोस्। आज भन्नुहोस् येशू म तपाईँलाई विश्वास गर्छु, म तपाईँमा होसियारी हुनेछु, मेरो दुर्बलतामा म घुँडा टेकेर सफलताको हासिल गर्न चाहन्छु भनेर तपाईँ पनि म पनि विचार गरौँ। तपाईँ केमा कमजोर हुनुहुन्छ? केले तपाईँलाई सतायो? केले तपाईँलाई हार खुवायो? कुन विषयले तपाईँलाई एकदमै सफल हुन दिएको छैन? त्यसको लागि तपाईँ प्रभुमा लागि पर्नुहोस्, त्यसको लागि उपवास बस्नुहोस्, त्यसैको लागि प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस् म योबाट विजय हुन चाहन्छु, मलाई पावर शक्ति दिनुहोस्, यो कुराबाट म अघि बढ्न चाहन्छु। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँ आफ्नो घरमा, परिवारमा, ठाउँमा आफ्नो ठाउँ घुँडा टेकेर परिवारसँग एकता, मेलमिलाप, सर छिमेकीमा तपाईँ एउटा उदाहरणीय बन्ने कोसिस गर्नुहोस्। परमेश्वर येशूको आत्मा, प्रभुको अनुग्रह, प्रभुको हात तपाईँहरू मेरो साथमा छ। अहिले पनि प्रभुले आफ्नो हात पसारेर हामीलाई सपोर्ट गर्नलाई तयार हुनुहुन्छ। हामी उहाँको बाहुलीमा जाउँ। प्रभु धन्यवाद आजको सेवकाईको निम्ति, धन्यवाद अहिलेसम्मको वचनको निम्ति। हामीले आज येशू परीक्षामा परेको कुराहरू र विजय भएको कुराहरूलाई हामीले हेऱ्यौँ, जुन विजय मेरो लागि पनि छ अनि आज हामी सबैको लागि कलवरीको क्रुसमा येशूले महान विजय कमाइदिनु भएको छ। त्यो विजयता आज हामीलाई दिनुभएको छ। प्रभु धन्यवाद, हामी जहाँ छौँ जस्ता छौँ हामीलाई तपाईँको विजय दिनुभएको होस्। धन्यवाद प्रभु आजको सम्पूर्ण सेवकाईको निम्ति। जहाँ जहाँ छन् विश्वासीहरूलाई प्रभुले अनुग्रह गर्नु। यो अहिले दसैँ तिहारले कमजोर विश्वासीलाई नभड्काओस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अनि विश्वासीहरूको जीवनमा हुनुहोस्, हरेकको आवश्यकता खाँचोलाई पनि प्रभुले सहायता गर्नुहोस्। रोगीहरूलाई, बिमारीहरूलाई तपाईँ आज भेट्नुहोस्, छुनुहोस् र आज यात्रा गर्नेहरू, बाटोमा हुनेहरूलाई सुरक्षा दिनुहोस्। धन्यवाद येशू, तपाईँलाई यो कोरोना सङ्क्रमितहरूलाई प्रभुको चङ्गाई मिलेको होस्। जति पनि यो कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई तपाईँ प्रभुले छुनुहोस्, प्रभुको चङ्गाई दिनुहोस् भनी प्रार्थना गर्छौँ। येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यी सबै आशिषहरूको लागि धन्यवाद, अहिलेसम्म सबै भागको लागि धन्यवाद भन्छौँ। हामी जतिजनाले सुनेका छौँ, यसलाई सुन्ने मात्र नभएर लागि पर्न, मेहनत गर्न, सफल र विजय हुन हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ। सबै कुरा तपाईँको हातमा राख्दै आजको सेवकालाई तपाईँलाई दिँदै आशीर्वादको प्रार्थना छ। हामीलाई सुन्ने आशिष दिने हाम्रा मुक्तिदाता येशूको उच्च पवित्र नाउँमा जय मसीह।